सागर सरी चोखो माया सर्लाहीलाई दिउँला, यो ज्यानले धोका खाए छ्याङ रक्सी पिउला। I love लासो फपुल्ला। अब यो अहिलेको कुरामा, अहिलेको कन्टेन्टमा जस्तो अघि शोभाजी, शोभा जोरपाटीज्यू हाम्रो ले चाहिँ उहाँले मलाई बोलाउनु भयो। जुन अहिले युट्युबको कुरा गर्दाखेरि जस्तो मेरो चाहिँ यो म्युजिक छैन, साउन्ड छैन, बाजा छैन, गाजा छैन, तपाईँहरूको हात चाहिँ यसरी नगर्नुहोस् प्लिज, कसम मरिजाउँछु। ताली ठोक्नुपर्छ क्या, ताली म माग्दिनँ, तपाईँले आफैले बजाउने ठोक्ने हो क्या। ताली ठोक्नुहोस्, त्यस पछाडि म भोग्छु है। अनि युट्युबको जमानामा मानिलिउँ, शोभा घिसिङ सर्लाहीमा हराएपछि मजा आयो भनेर युट्युबमा आउँछ क्या अहिले। त्यो के आयो आयो के, त्यो हिजो बँदेलको मासु खाँदा मजा आएको रहेछ, लुकेर खाएको रहेछ नि त, बँदेलको मासु लुकेर खाएको रहेछ नि त। शोभा घिसिङ सर्लाहीमा राति 12 बजी हराएपछि भन्छन् एक युवाले मजा आयो। के मजा आयो? बँदेलको मासु खाँदाखेरि मजा आएको रहेछ। बुझ्दाखेरि अर्कै मान्छेले बुझ्छ हैन। टिका बमजन रिसाएपछि देखियो अनुहार पूर्व राजा ज्ञानेन्द्र जस्तो हुप्पो भएको। किन रिसाए त हैन? हुप्पो भएको गाला हैन टिका बमजन ज्ञानेन्द्र जस्तो देखियो। अब राजा प्यारा देशवासीहरू जस्तो देखियो। मेरो सरकारले नेपाली जनताहरू 50,000 बाहेक भाषा पशु पाल्ने योजना गरिबक्सेको छु। ताली यस्तै टायरको मानिलिउँ एकछिनको लागि। जस्तो अघि मैले सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ पाए अर्को जुन लिउँला, यो गीतलाई जस्तो दोहोरी भाकामा क्या गाइयो भने कसरी गाइन्छ थोरै सुनाउँछु। हे सागर साहे चोखो माया तिमीलाई दिउँला। खोइ त ताली अलिअलि मिलिरहेछ। जागिर मैले पचाएँ कि पचाइनँ? पचाएँ भने ताली बजाउनु न, खोइ त पुगिरहेको छैन। यो छिटो बिहा गर्नु पनि साह्रो नराम्रो रहेछ। छिटो 40 वर्षमा बिहा गर्ने, उमेर नपुगिकन छिटो के, अझै 20 वर्षसम्म नगरेको भएदेखि ठिक्क हुन्थ्यो, दाँत फुक्लेको बेला होइन, ठिक्क हुन्थ्यो। अनि यो जवानीकै कुरा गर्दाखेरि होइन, जस्तो साथीहरू चाहिँ पेट लगाउने, फोटो खिच्दा चाहिँ पेट यस्तो पारेर छ क्या, पेट देखिन्छ भनेर, पेट देखिन्छ भनेर। अनि त्यो गरेर फोटो आउँछ नि फेसबुकमा, सुँगुरको थुतुनो जस्तो गर्छ नि मान्छेले। त्यो के रहेछ भने गाला भप्प यत्रो मोटाएको हुन्छ, मासु झुन्डिराखेको छ, यता एक पाउ एक केजी, यता एक केजी झुन्डिरहेको छ मासु, अनि गाला ठुलो देखिन्छ भनेर गरेर फोटो खिच्दो रहेछ मान्छेले। खोइ त ताली बजाउनु त। अनि एकजना साथीलाई फोटो खिच्न खोजेको, यसरी बसेर फोटो खिचेको, सँगै बसेर फोटो खिच्नु खोज्यो, छिटो खिच्न यार भन्छ। किन भनेको त यहाँ कस्तो चाहिँ सास फेर्न गाह्रो भइसक्यो, यस्तो गरेर पेट गरेर गाह्रो पेट यस्तो छ। त्यसले गर्दाखेरि अब एकछिनमा फेरि अब यस्तो चर्चित गायक गायिकाहरूको छेउमा मासमा नेपाली तारा हुन्छ, हाम्रो चाहिँ गिनेस बुक वर्ल्ड रेकर्ड चाहिँ राख्न सफल गायक सङ्गीतकार बहुमुखी प्रतिभाशाली, यो देश, यो क्षेत्र, यो कला क्षेत्रले एकदमै राम्रो कलाकार सायद टिका बमजन जस्तो पाउन गाह्रो मुस्किल छ, म चाहिँ त्यो भन्छु। उनको सोझो गरेको होइन नि, फेरि उहाँले मलाई चिया खुवाउनु भएको छैन कसम पनि, तर साँच्चै भएको कुरा गरेको। अब शोभाजी त अब उहाँ शोभा जोरपाटी, ए शोभा घिसिङ त अब उहाँ, ए शोभा घिसिङ, शोभा त्रिपाठी नाम बिगारेको होइन, त्यो बुकमा त्यस्तै आयो क्या। अब हिजो हराएपछि भन्ने टाइटलले चाहिँ त्यो घिसिङ बनाएको हो, त्यो अनर्थ नलिनुहोस्। अनि अब मानिलिउँ यो नानीहरूको विज्ञापन लिउँ। पहिला पहिला हामीले रेडियोमा त के भन्छ टेलिभिजनमा पाए हेरिन्थ्यो, अहिले त हेरिँदैन। जस्तो कजा तिमी गर्दछौ बाङ्गो टिङ्गो हेर्दछौ, कजा तिमी गर्दछौ बाङ्गो टिङ्गो हिँड्दछौ, तिम्रो नाकको सिगान पुज्दैनौ। खै त बजाउनु भयो। अनि हाजमोला खाएपछि विज्ञापनमा हाजमोला, अमिताभ बच्चनले हाजमोलाको विज्ञापन गर्यो। अब विज्ञापन गर्यो, रेडियो टेलिभिजन हेरिन्थ्यो पहिला, हाजमोला खाएपछि धरती हल्लिन्छ अरे। हेर्नुहोस् है, धरती हल्यो, गगन उठ्यो, नदी बग्यो, धरती हल्यो, नदी बग्यो, पवन चल्यो, तर मर हाजमोला एक दिन्छु। अब हिजो बदलको मासु खाएको, हाजमोला खाएको पचाएन त, चार खेप टोयलेट गयो, 75 8 8 8 8 भनेर बल्ल बल्ल पाएको बग्रासित खाएको टाइपले मैले पनि 1 केजी लतारेछु। बिहान उठेदेखिको टोयलेट जानु मात्रै मेरो काम 1 बजीसम्म होइन। अब हाजमोलाको विज्ञापनको कुरा गर्दाखेरि जस्तो हाम्रो नेपाली काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो हाजमोला हाजमोला भन्ने विज्ञापन दिनु पर्यो भने कसरी दिन्छ सुनाउन चाहन्छु। ऊ चाहिँ बोलेकै नबुझिने खालको शेरबहादुर देउवाले चाहिँ प्रेसर हाई, छिटो बोल्नु पर्ने, बोलेकै नबुझिने। हाजमोला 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 ताली अलिअलि पुगिरहेको छ। मैले ताली मागेको होइन, तपाईँले आफ्नो मर्जीले बजाउनु भएको, हातको ठेला उठ्यो भने मलाई गाली नगर्नु होला है। अब छोटो गर्नु भन्नुभएको छ होइन, तर पनि 1 मिनट समय थप गरे। टिका बमजनज्यूको डाइरेक्सन छोटो, फेरि उहाँ एकदम कडा स्वभावको हुनुहुन्छ। उहाँ आर्मीको मान्छे हो नि त, छोटो भनेपछि फुलेर हेरिहाल्नुहुन्छ, फेरि रिसाइहाल्नुहुन्छ उहाँ। अनि त्यस पछाडि उहाँको निर्देशन मान्नुपर्छ। जस्तो मानिलिउँ, जस्तो यहाँ अहिले र्यापको जमाना आयो, नेताहरूले पनि अब उहाँ हुन त यहाँ पनि नेताजीहरू हुनुहुन्छ, तर माया नगर्नुहोस्, एउटा बनाउने एउटा तरिका मात्रै, यो नाटकेको चटकेको एउटा सानो ऊ मात्रै हो यो, मानिलिनुहोस्। अब गीत सुरु भयो। जुना पारिमुना घरको श्रीमती छेउमा पर्दा लुके कुना कुना। ठ्याक्कै यतिखेर चाहिँ नि प्रचण्ड कमरेड आएर र्याप भन्न थालेछ। म नि निश्चित रूपमा निश्चित रूपमा या या निश्चित रूपमा विप्लवले मलाई टार्गेट गरिराखेको भन्ने बुझेको छ। निश्चित रूपमा निश्चित रूपमा या या। अब शेरबहादुर देउवाले र्याप हाने। अब त्यस पछाडि फेरि रामचन्द्र पौडेल आएछ, संसारकै अभागी नेता, जबकि तपाईँको चाहिँ 17-18 पल्ट प्रधानमन्त्रीको फर्म भर्दाखेरि पनि प्रधानमन्त्री हुन नसकेका, खालि उपसभापति उपसभापति। अनि साह्रै उसलाई रिस उठेर चाहिँ मुख छोडेछ।
नेपालको सहमति होइन, नेपाली काङ्ग्रेसको तर्फबाट है, रामचन्द्र पौडेलको तर्फबाट है, नेपालको सहमति यत्र सहमति भित्र सहमति सीमा झाँक्ने।
त्यस पछाडि रिया मानेछ।
या या कमाने पनि या या नेपाली काङ्ग्रेस तर्फबाट या या कमाने पनि या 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 त्यसकीमा झाँक्ने या साह्रो भएमा या या come on everybody come on yeah simple simple रेखाको डिम्पल पर्ने गाला लाली पाउडर लाली पाउडर नघसे चौरी परेर जाला त्यसका लागि या या कमान सिम्पल सिम्पल रेखा थापाको डिम्पल पर्ने गाला लाली पाउडर लाली पाउडर नघसे चौरी परेर जाला आखिर छाला न हो ताली ठोक्नुहोस्।
यो प्रकार यो जस्तो अब एकछिन फेरि बिसाउँ, यो किन आवेशमा आउने होइन, आवेशमा तातिनु धेरै पनि हुँदैन, हल्का त्यहाँ तात्यौँ। हिजो मैले तातिएर 1 केजी बदल खाएर मेरो नतिजा के आयो भन्दाखेरि 4 चोटि टोयलेट जानुपर्ने भयो, त्यस्तो हुन्छ, त्यसले नतात्यौँ। अलिकति अब सानो फेरि गीततिर, गीत आफ्नै आफ्नै शैलीमा छ। जस्तो गीत एउटा गीत छ, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
औ मिलिरहेछ कि छैन हौ? यसलाई चाहिँ पूर्वतिर धरान इलामतिर लिम्बूहरूले चाहिँ यो गीतलाई कसरी गाउँदो रहेछ भने आफ्नै स्लो इमोसनमा आफ्नै तरिकाले हौ नबिर्से हौ नपायौँ तिमीलाई बिना अर्थ दिलैमा सजायौँ तिमीलाई सेवा हौ बिसायो हौ। एकचोटि ताली बजाउनुहोस् हौ। अब हुन त यो शेर्पा तामाङ शेर्पाहरूको टोनमा गर्दैछु, यो आफ्नो भेगमा माइन्ड नगर्नुहोस्, तामाङ शेर्पा त्यो गऱ्यो भनेर होइन। जस्तो सेलो बिटमा चाहिँ गीतलाई चाहिँ नताने बेरेस तँलाई नताने पायो तँलाई नताने बेरेस तँलाई नताने पायो तँलाई आस्याङको छोरा लास बिना तर दिलैमा सजायो तँलाई आस्याङको छोरी लास। खै त अलिकति ल्यायो। अब जस्तो मानिलिउँ शाहरुख खान र राजेश हमाल देउसीरे खेल्न गएछ, देउसीरे खेल्न गएछ र कसले भट्ट्याउने कसले देउसीरे भन्ने भन्ने हो। नेपालको महानायक राजेश हमाल र इन्डियाको नायक शाहरुख खान देउसीरे खेल्न गएछ। कसले भट्ट्याउने भन्दाखेरि शाहरुख खानले भट्ट्याउने, राजेश हमालले देउसीरे भन्ने। अनि शाहरुख खानले भट्ट्याछ श्रीराम
देउसिरे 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 देउसिरे। हेर तिमीले भने देउसिरे भनेर मैले तिमीलाई मैले देउसिरे कति भने।
अहिले त एउटा अब राजेश हमालले चाहिँ रिचार्ज कार्ड एउटा किन्यो भने पनि 100को रिचार्ज कार्ड किन्यो भने पनि 300 हुन्छ अरे क्या। किन 300 हुन्छ अरे भने सुन्नुहोस् न, राजेश हमालले एउटा 100को रिचार्ज कार्ड किन्यो भने 300 किन हुन्छ अरे भने
सय सय सय
भन्छ नि, त्यो 300 हुन्छ अरे 300।
सय सय सय। शङ्कर हो शङ्कर। हेर सरिता, तिम्रो मेरो बिचको प्रेममा, हेर सरिता, तिम्रो मेरो बिचको प्रेममा कसैले पनि खेलवाड गर्न सक्दैन, किनभने म कुमारी केटा हो, तिमी पनि कुमारी हो। तर 25 वर्ष भइसक्यो मेरो बिहा भएको। हाम्रो बिचमा सर्लाहीवासीमा मैले आएको हो, हो हो हो, सर्लाहीमा आएको हो म।
अहिले अब यो अब एउटा सानो फेरि पूर्व राजा जस्तो देखिने टिका बमजन सङ्गीतकारज्यूले मलाई हेरिरहनु भएको छ। फेरि थोरै एउटा जस्तो पहिला मैले बिहा गर्नुभन्दा अगाडिको कुरा भनौँ या के भनौँ, यसलाई मैले आफैले बनाएको, जस्तो हिन्दी गीत र नेपाली गीतलाई रिमिक्स गरेर मैले यसरी गरेको छु। कसरी गरेको छु भने जस्तो सक्छौ भने विष खुवाउ पस्केर गाडुले, सक्छौ भने विष खुवाउ पस्केर गाडुले, मरिन छु भने पल्साइदेऊ झारुले, I love you स्वीकारो नगर स्वीकारो नगर म छेउमा आउँदा I love you। यो गीत चाहिँ मैले कहाँदेखि चोरेको भने भीगे ओठ तेरे प्यासा दिल मेरा, भीगे ओठ मेरे प्यासा दिल मेरा, लागु पूरा करूँगा क्या।
वा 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 वा।
अनि यसले चाहिँ फेरि आफ्नै तरिकाले मैले बनाएको छु।
भिज्यो ओठ तिम्रो, भिज्यो ओठ तिम्रो, सुक्यो ओठ मेरो, सुक्यो ओठ मेरो, किनभने तिम्रो छ बोयफ्रेन्ड मै खाने, मेरो छैन गर्लफ्रेन्ड मै खाने। हो कि होइन? हो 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 हो। म पनि दादै छु कि क्या, म्युजिक बिना नाचिरहेको छु। Thanks for, मलाई अब इङ्ग्लिस त आउँदैन, त्यति thank you र धन्यवाद र I love you जम्मा जान्दा थिएँ। त्यहाँदेखि मैले इङ्ग्लिससँग बोलचालै छैन, इङ्ग्लिससँग झगडा भएको मेरो, इङ्ग्लिस पनि मसँग बोल्दैन, त्योभन्दा म के काम, म पनि त्योसँग बोल्दिनँ, इङ्ग्लिससँग म बोलचाल छैन। त्यसले गर्दा धन्यवाद तपाईँहरू जो आयोजक टिमले यहाँ गणेश इशारालाई सम्झिनुभयो। त्योभन्दा अगाडि पनि हाम्रो वरिष्ठ जुन गिनेस बुकमा रेकर्ड राख्न सफल हाम्रा आदरणीय चाहिँ दाई हाम्रो टिका बमजनज्यू, चाहिँ उहाँ जस्तो कलाकार यो सर्लाहीको माटोले जन्माएको छ, पाएको छ। यो भनेको उहाँ सर्लाहीको मात्रै प्रपर्टी रहेन, उहाँ विश्वमा रहनुभएका जति पनि नेपाली भाषी नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको प्रपर्टी टिका बमजनज्यूको चाहिँ जन्मभूमिमा आज आएर आफूले आफ्नो कला प्रस्तुति गर्न पाउँदाखेरि म भाग्यवान ठान्दछु। म गणेश इशारा तपाईँहरूको चाहिन्छ सारा। I love her. Thank you so much. Thank you. Thank you. First once again आयोजक टिमलाई हुन त आज दुःखको कुरा सुनियो, त्यही भएर म पनि निकै भावुक मान्छे हो, म पनि आँसु झऱ्यो। आजको एकदमै चाहिँ सेन्टिमेन्ट कुराहरू सुन्यो, यहाँको बासिन्दाको एक्सिडेन्ट परेको सुन्यो। त्यसैले हामी कलाकारहरू साह्रो गाह्रो छ, आफू रोए पनि अरूलाई हँसाउने प्रयास गर्नुपर्छ। आँसुको घुटको पेर हाँसेको जिन्दगी कहाँ राखौँ भन्दा कि, मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन। आँसुको घुटको पेर हाँसेको जिन्दगी कहाँ राखौँ भन्दा कि, म गणेश इशारा तपाईँहरूको चाहिन्छ सधैँ सहारा, जहाँ गणेश इशारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा। धन्यवाद। I love all. Thank you so much. I love you Shobha Tirpate. I love you Shobha Tirpate.